नमस्कार सबैलाई। आज हामी ब्याचलर इन सिभिल इन्जिनियरिङको थर्ड सेमको हामी आज सी प्रोग्रामिङबाट च्याप्टर 6मा रहेको कन्ट्रोल स्टेटमेन्टको टपिक्सहरू हामी हेर्छौँ, जुन चाहिँ हामी थ्योरीसँग रिलेटेड एक्जाममा आएको क्वेसनहरू प्लस यसको टपिक्सहरू हामी छलफल गर्छौँ। अब हाम्रो यसमा सिलेबस हेर्नुहुन्छ भने 6मा रहेको छ कन्ट्रोल स्टेटमेन्ट, जुन चाहिँ हाम्रो 6 आवरको रहेको छ है। यो चाहिँ हाम्रो यसमा वाइल र डु वाइलको है रिपिटेटिभ कन्ट्रोल स्टेटमेन्टको फर वाइल र do while यसको बारेमा यो पनि इम्पोर्टेन्ट छ। अब conditional control statement, if, if else, nested if, else if, ladder, स्विचको बारेमा पढ्छौँ भनेको हामी चाहिँ अब अर्को 6.3 टपिक्समा unconditional control statement, break, continue, go to र एक्जिट फङ्सनको बारेमा पढ्छौँ। अब हाम्रो कन्ट्रोल स्टेटमेन्ट भनेको के हो त है? हाम्रो कन्ट्रोल स्टेटमेन्ट भनेको हाम्रो control statement are these statement which to control flow of the program, जसले चाहिँ हाम्रो फ्लो अफ the प्रोग्रामलाई चाहिँ कन्ट्रोल गर्छ त्यो स्टेटमेन्टलाई चाहिँ हामी कन्ट्रोल स्टेटमेन्ट भन्छौँ। अब C provided two style of flow control है। कन्ट्रोल स्टेटमेन्टको हाम्रो सी जुन हाम्रो सी प्रोग्रामिङ छ त्यसले चाहिँ प्रोभाइड गर्छ two style of flow control, branching छ र लुपिङ है। ब्रान्चिङको भनेको हाम्रो in branching structure of program can take different course of function depending upon the differential circumstance है। यो भनेको चाहिँ हाम्रो ब्रान्चिङ हो। Also called decision making statement है। हामीले ब्रान्चिङलाई डिसिजन मेकिङ स्टेटमेन्ट पनि भन्छौँ। अब यसमा चाहिँ के के इन्क्लुड हुन्छ? It include if statement, if else statement, if else if statement, nested if statement, nested if else statement, switch statement है। यो चाहिँ हाम्रो यो स्टेटमेन्ट ब्रान्चिङमा चाहिँ हाम्रो यो कन्ट्रोल स्टेटमेन्टभित्र चाहिँ हाम्रो यो स्टेटमेन्टहरू हुन्छ। यो चाहिँ खासै अप्ठ्यारो छैन। एकचोटि इफ यो स्टेटमेन्ट भइहाल्यो, if else भयो, if if सबैमा इफ छ, तिनवटा if, else else फेरि if, if statement. अब nested if, nested if else, nested if else, switch statement है। अब हाम्रो यसमा लुपिङ भनेको जुन चाहिँ हाम्रो ब्रान्चिङमा C provided two style of flow control थियो, हाम्रो ब्रान्चिङ र लुपिङ थियो। अब लुपिङ भनेको हाम्रो के हो त? If the flow control of the program are repeated on the certain condition is known as looping. जुन चाहिँ हाम्रो एउटा सर्टेन कन्डिसनमा रिपिटेड प्रोग्राम हुन्छ त्यसलाई चाहिँ हामी लुपिङ भन्छौँ। It include for loop, while loop, do while loop है, जुन चाहिँ हाम्रो सिलेबसमा थियो। यो भनेको हाम्रो 6.61 को भनेको हाम्रो लुपिङ रहेछ है। फर लुप, वाइल लुप र do for loop, while loop र do while भनेको यो भनेको हाम्रो यो लुपिङ रहेछ होइन। अब 6.2 मा दिएको छ जुन चाहिँ हाम्रो यो अनकन्डिसनल कन्ट्रोल स्टेटमेन्ट छ। यो भनेको कन्डिसनल कन्ट्रोल स्टेटमेन्ट भनेको if else है, nested if, if else if, ladder, switch भनेको हाम्रो ब्रान्चिङ स्टेटमेन्ट भयो। अब हामी 1 नम्बरमा इफ स्टेटमेन्टको बारेमा हामी डिस्कस गर्छौँ। If statement भनेको it is a most simple form of branching statement है। हाम्रो ब्रान्चिङ स्टेटमेन्टकै टाइप्स हो। It is the most simple form of branching statement. Syntax भनेको if expression statement हुन्छ है। If expression statement यो चाहिँ हाम्रो इफ स्टेटमेन्टको सिन्ट्याक्स हो। र यसको हाम्रो फ्लो चार्ट कस्तो हुन्छ भन्दाखेरि अब हाम्रो टेस्ट कन्डिसन हुन्छ है। हाम्रो यो चाहिँ हाम्रो फ्लो चार्टको जुन चाहिँ हामीले पहिले पढेका थियौँ, हामी सुरु च्याप्टरमा पढेका थियौँ। यो हाम्रो फ्लो चार्टको यो सिम्बलहरू पढेका थियौँ। यो चाहिँ जुन हाम्रो यो डायमन्ड सिम्बल रहेको छ हाम्रो, यसले चाहिँ डिसिजन र कन्डिसन, डिसिजन र कन्डिसन यसको पर्पोज हो। अब यो डिफ्रेन्ट फ्लो चार्टको हामीले सिम्बलहरू पढेका थियौँ है।
अब यसमा हाम्रो यो डायमन्ड हो, यसले चाहिँ डिसिजन मेकिङ पर्पज गर्छ। भनेको हाम्रो टेस्ट कन्डिसन हुन्छ, एउटा फल्स हुन्छ, एउटा ट्रु हुन्छ है। यो हाम्रो फल्स ट्रु चाहिँ स्टेटमेन्ट छ है, जुन चाहिँ हाम्रो कनेक्ट गर्छ फल्स र स्टेटमेन्टलाई। अब स्टेटमेन्ट भइसकेपछि नेक्स्ट स्टेटमेन्ट, टेस्ट कन्डिसन छ, स्टेटमेन्ट, नेक्स्ट स्टेटमेन्ट। यो बनाउने सजिलो तरिका भनेको हाम्रो सुरुमा टेस्ट कन्डिसन छ, टेस्ट कन्डिसन, अनि यो हाम्रो डायमन्ड सेप भयो। अब हाम्रो स्टेटमेन्ट छ र हाम्रो यो चाहिँ हाम्रो next statement, XT statement, next statement छ। अब यसलाई चाहिँ हामीले कसरी कनेक्ट गर्छौँ, माथिबाट एरो चिन्ह हुन्छ, यहाँबाट हामीले कनेक्ट गर्छौँ भनेपछि यसरी चाहिँ हाम्रो यो चाहिँ हाम्रो ट्रु हुन्छ, यो भनेको हाम्रो फल्स हुन्छ है। यो चाहिँ हाम्रो इफ स्टेटमेन्टको फ्लो चार्ट हो। अब हाम्रो if else रहेको छ। It is a bidirection sectional control statement है। यो भनेको हाम्रो बाइडाइरेक्सनल कन्ट्रोल स्टेटमेन्ट हो। यसको सिन्ट्याक्स भनेको if expression हुन्छ, स्टेटमेन्ट वान भनेको अनि statement one else statement two। अनि यसको हाम्रो फ्लो चार्ट भनेको हाम्रो टेस्ट कन्डिसन नै हुन्छ। टेस्ट कन्डिसनबाट हाम्रो एउटा फल्स जान्छ, एउटा ट्रु है। अब हाम्रो फल्समा भनेको ट्रुमा भनेको स्टेटमेन्ट वान हुन्छ है। अब हामीले चाहिँ यसमा बाई डाइरेक्सन, अगाडिको चाहिँ हाम्रो सिङ्गल डाइरेक्सन थियो होइन, यसमा चाहिँ एउटा मात्रै डाइरेक्सन थियो। अब यसमा चाहिँ हाम्रो डबल डाइरेक्सन हुन्छ, ट्रुतिर र फल्सतिर हाम्रो डाइरेक्सन बाई डाइरेक्सन हो। अब यसमा ट्रु भनेको स्टेटमेन्ट वान हुन्छ, फल्स भनेको स्टेटमेन्ट टू हुन्छ। अब दुईटाको कम्बिनेसन भनेको नेक्स्ट स्टेटमेन्ट हो है। यो भनेको हाम्रो if else statement हो। If else if statement है, इल्स if ladder पनि भन्छ यसलाई। If else if statement भनेको this statement is use to check series of condition है। जुन चाहिँ हाम्रो सेरिज अफ कन्डिसनलाई हामी चेक गर्न युज गर्छौँ भने त्यस्तो टाइप्सको स्टेटमेन्टलाई चाहिँ if else if statement भन्छ। यसको सिन्ट्याक्स भनेको if expression one statement A हुन्छ, इल्स if expression two हुन्छ, अनि if statement be हुन्छ र else if expression C three हुन्छ। स्टेटमेन्ट अब हाम्रो स्टेटमेन्ट सी हुन्छ है। हाम्रो if expression else if expression two else expression three हुन्छ, स्टेटमेन्ट ए, स्टेटमेन्ट बी र स्टेटमेन्ट सी हुन्छ। यहाँ यो भनेको इल्स स्टेटमेन्ट डी हुन्छ। अब यसको हाम्रो फ्लो चार्ट हेर्छौँ भने, हामीले चाहिँ सुरुमा हाम्रो एक्सप्रेसन वान, एक्सप्रेसन टू र एक्सप्रेसन थ्री हुन्छ है। यो expression one, expression two, expression three हुन्छ। जुन चाहिँ हाम्रो एक्सप्रेसन वान ए, अब एक्सप्रेसन वान भनेको स्टेटमेन्ट ए हो, एक्सप्रेसन टू भनेको स्टेटमेन्ट बी हो, एक्सप्रेसन सी थ्री भनेको स्टेटमेन्ट थ्री हो। जुन चाहिँ हाम्रो सबै यो स्टेटमेन्ट ए, बी, सी र स्टेटमेन्ट डी हुन्छ, योहरू कनेक्ट भएर हाम्रो नेक्स्ट स्टेटमेन्ट हुन्छ। त्यस्तो टाइप्सको स्टेटमेन्टलाई चाहिँ हामी if else if statement भन्छौँ। अब हाम्रो आइबी 4 नम्बरमा के छ भने नेस्टेड if statement है। नेस्टेड if statement भनेको यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ एक्जाम पोइन्ट अफ भ्यूले पनि है। अब हाम्रो पहिलेको जुन ओल्ड क्वेसनमा एकदमै सोधेको छ यो यसको टाइप्सहरू अथवा यो नेस्टेड if statement अथवा यो यसको टाइप्सहरूमध्ये कुनै सर्ट नोटहरू लेख्न दिएको हुन्छ। अब यसमा चाहिँ हाम्रो दुईवटा जति दिन्छ 4 मार्क्समा, एउटा लेखेपछि 2 मार्क्सको। If another statement is written within a body of one statement है, यदि if another statement is written with body of one statement is called nested if statement. यसको सिन्ट्याक्स भनेको यसको हाम्रो if expression हुन्छ, if expression 1 हुन्छ, एक्सप्रेसन 2 हुन्छ र स्टेटमेन्ट है। यो डट डट यो मजेउला कस्तो हुन्छ। यसको फ्लो चार्ट कस्तो हुन्छ भन्दा एक्सप्रेसन 1 भयो है, यसको एक्सप्रेसन 1 भयो, एक्सप्रेसन 2 भयो। अब हाम्रो एक्सप्रेसन 2 भइसकेपछि हाम्रो स्टेटमेन्ट हुन्छ, यहाँ चाहिँ हाम्रो फल्स हुन्छ, यो फल्स हुन्छ, यो भनेको ट्रु हो, यो ट्रु हो भनेको हाम्रो स्टेटमेन्ट पछि हाम्रो नेक्स्ट स्टेटमेन्ट हुन्छ। भनेपछि यसको flow chart of nested if statement यो रहेको छ। अब हाम्रो V5 नम्बरमा नेस्टेड if else statement भनेको if another if else statement is present in the part if part or else part or both of if else statement is called nested if else statement. जुन चाहिँ हाम्रो इफ यदि अनदर if else र statement is present in the part of part or else part or both, यदि इफ र else statement is called nested if else statement. यसको सिन्ट्याक्स भनेको हाम्रो if expression 1 हुन्छ, यसमा if expression 2 हुन्छ, स्टेटमेन्ट A1 हुन्छ, इल्स भनेको हाम्रो स्टेटमेन्ट A2 हुन्छ है। हाम्रो इल्स भनेको यो मजौला कोष हुन्छ, if expression 3 हुन्छ, स्टेटमेन्ट B हुन्छ र इल्स हुन्छ। यो भनेको हाम्रो थ्योरी हो। यो थ्योरी भनेको त घोक्नै पर्यो है। कसरी हुन्छ घोकेर लेख्नु होला। हाम्रो स्टेटमेन्ट B2 हुन्छ र हाम्रो कोष्ठ 1 हुन्छ। यसको फ्लो चार्ट रहेको छ। फ्लो चार्टमा चाहिँ हाम्रो ट्रु एक्सप्रेसन छ। फ्लो चार्ट भनेको हाम्रो एउटा एक्सप्रेसन 1 छ, हाम्रो ट्रु र फल्स छ, एक्सप्रेसन 3 छ र एक्सप्रेसन 3 छ। ट्रु हुन्छ, ट्रुबाट हाम्रो स्टेटमेन्ट ए जान्छ र हाम्रो एक्सप्रेसन 3बाट स्टेटमेन्ट A2 जान्छ र हाम्रो एक्सप्रेसन 3बाट एउटा स्टेटमेन्ट बी जान्छ, एउटा स्टेटमेन्ट B2 जान्छ। भनेको यो सबैको कम्बिनेसन भनेको नेक्स्ट स्टेटमेन्ट हो। यो भनेको हाम्रो flow chart of if else स्टेटमेन्टको flow chart हो। अब हाम्रो नेक्स्ट स्टेटमेन्ट भनेको स्विच स्टेटमेन्ट हो। यो पनि एकदमै इम्पोर्टेन्ट छ है इक्जाम पोइन्ट अफ भ्यूले। अब टाइप्स अफ स्टेटमेन्ट पढ्नै पर्छ। यो 6 च्याप्टर हाम्रो भनेको 6 आवरको हो टोटल, यो पढ्नै पर्यो। अब सबै जान्दा झनै राम्रो, नभए इम्पोर्टेन्ट इम्पोर्टेन्ट पढ्दा पनि ठिकै हुन्छ। Switch statement selected a variable and test for equality against the list of value. Each value is called case. Syntax भनेको स्विच एक्सप्रेसन हुन्छ अनि case context expression 1 statement हुन्छ, ब्रेक अप्सनल हुन्छ। भनेको यो चाहिँ हाम्रो केस कन्सट्यान्ट एक्सप्रेसन 2मा केस कन्सट्यान्ट एक्सप्रेसन 1मा चाहिँ यो हुन्छ, केस कन्सट्यान्ट एक्सप्रेसन 2मा स्टेटमेन्ट ब्रेक यो हुन्छ। अब यसमा डिफल्ट आउँछ, डिफल्ट आइसकेपछि हाम्रो स्टेटमेन्ट हुन्छ, क्लोज हाम्रो कोष्ठ बन्द हुन्छ। यो भनेको हाम्रो सिन्ट्याक्स भनेको हामीले घोक्नै पर्छ है, घोकेरै पास गर्नुपर्छ। अब फ्लो चार्ट भनेको स्विच है, स्विच हुन्छ, एक्सप्रेसन हुन्छ। अब यसमा हाम्रो एउटा केस 1 हुन्छ, केस 2 हुन्छ, केस 3 हुन्छ। अब तपाईँहरूलाई सिन्ट्याक्स आउँदैन भने यो फ्लो चार्ट बनाइदिँदा पनि हुन्छ है। केस 1, केस 2, केस 3 र डिफल्ट आउँछ। केस 1 भनेको स्टेटमेन्ट हो, 1 हो। केस 2 भनेको स्टेटमेन्ट 2, केस 3 भनेको स्टेटमेन्ट 3, डिफल्ट भनेको स्टेटमेन्ट मात्रै। र त्यसपछि हाम्रो नेक्स्ट स्टेटमेन्ट आउँछ है। यो चाहिँ हाम्रो flow chart of switch statement हो। अब हाम्रो नेक्स्ट भनेको 2 नम्बरमा हामीले लुपिङ पढेका थियौँ। लुपिङको हामी फर लुपिङ, व्हाइल लुपिङ र do while लुपको बारेमा पढ्छौँ। हामीले चाहिँ अब 2024मा हाम्रो फर लुपिङको टाइप्सहरू सोधेको थियो। फर लुपिङ भनेको यसको सिन्ट्याक्स भनेको for expression 1, expression 2, expression 3 हुन्छ र स्टेटमेन्ट हुन्छ। Expression was in is an initialization expression हुन्छ, expression 2 is an test expression हुन्छ अनि expression 3 is an update expression हुन्छ है। जुन चाहिँ हाम्रो एक्सप्रेसन 1, एक्सप्रेसन 2 र एक्सप्रेसन 3 हुन्छ, 1, 2 र 3 हुन्छ। जुन हाम्रो एक्सप्रेसन 1 भनेको इन्स्टलाइजेसन हुन्छ, इन्स्टल हुन्छ होइन। इन्स्टल भइसकेपछि हाम्रो 2 भनेको एक्सप्रेसन 2 भनेको टेस्ट हुन्छ, भनेको 3 भनेको हाम्रो अपडेट गर्नु पर्यो है। यो चाहिँ जुन फर लुपिङ हो। अब the loop until the Execute the test expression is true, the loop until the execute है। जुन चाहिँ हाम्रो लुप चाहिँ एक्जिक्युटको टाइमसम्म चाहिँ हाम्रो एक्सप्रेसन is true हुन्छ है। यसको फ्लो चार्ट हेर्नुहुन्छ भने यसको फ्लो चार्ट भनेको इनिसियलाइजेसन एक्सप्रेसन छ। सुरुमा चाहिँ हामी इन्स्टल गर्छौँ, त्यसपछि हामी टेस्ट कन्डिसन टेस्ट एक्सप्रेसन गर्छौँ। हामीले स्टेटमेन्ट टूमा चाहिँ टेस्ट एक्सप्रेसन छ। अब हाम्रो यसमा भनेको बडी अफ लुप छ, एक्सप्रेसनबाट बडी अफ लुप जान्छ र यसबाट हाम्रो अपडेट एक्सप्रेसन हुन्छ। योले चाहिँ हामीले यहाँ जोडिदिन्छौँ र यो हाम्रो टेस्ट एक्सप्रेसनबाट हाम्रो के जान्छ भन्दाखेरि नेक्स्ट स्टेटमेन्ट जान्छ है। यो चाहिँ हाम्रो फ्लो चार्ट अफ फर लुपिङको हो। अब हामी सेकेन्डमा वाइल लुपको बारेमा पढ्छौँ। अब यसको सिन्ट्याक्स भनेको वाइल एक्सप्रेसन स्टेटमेन्ट छ। अब हामीले अगाडि जुन चाहिँ स्विच स्टेटमेन्ट है, त्यो ब्रेसिङको टाइप्स अफ स्टेटमेन्ट पढेका थियौँ, त्योभन्दा चाहिँ वाइल लुप, फर लुप र do while लुपको अलिक सजिलो छ केही हदसम्म है। यसको सिन्ट्याक्स भनेको वाइल एक्सप्रेसन स्टेटमेन्ट हुन्छ। It is entry control loop. जुन हाम्रो वाइल लुप भनेको इन्ट्री कन्ट्रोल लुप हो। The expression are updated and condition are checked. जुन चाहिँ हाम्रो एक्सप्रेसन अपडेट हुन्छ र कन्डिसन चाहिँ चेक गर्नुहुन्छ भनेको फ्लो चार्ट चाहिँ यसको हामीले हेर्न सक्छौँ। फ्लो चार्ट भनेको एक्सप्रेसन छ, एक्सप्रेसनबाट हाम्रो बडी अफ लुप छ, बडी अफ लुप छ, बडी अफ लुपबाट हाम्रो अपडेटेड एक्सप्रेसन हुन्छ, अपडेटेड एक्सप्रेसन हुन्छ र हाम्रो नेक्स्ट एक्सप्रेसन हुन्छ। अब यसको मैले फ्लो चार्ट बनाइदिएँ है। यसको हाम्रो फ्लो चार्ट हुँदाखेरि हाम्रो के छ भन्दाखेरि सुरुमा हाम्रो एक्सप्रेसन छ होइन, एक्सप्रेसन छ, एक्सप्रेसनमा बडी अफ लुप छ, बडी अफ लुप छ र हाम्रो अपडेटेड एक्सप्रेसन छ, एक्सप्रेसन छ। अब हाम्रो यो भनेको डायमन्ड, हामीले फ्लो चार्टको हामीले सिम्बलहरू पढेका थियौँ। यो चाहिँ हाम्रो डायमन्ड हो। डायमन्डले चाहिँ हाम्रो यसको पर्पज भनेको डिसिजन मेकिङ हुन्छ। यसरी हामीले फ्लो चार्ट, यो चाहिँ रेक्ट्याङ्गल हो जुन चाहिँ हाम्रो योसँग कनेक्ट हुन्छ र हाम्रो यो एक्सप्रेसनको जुन हाम्रो एरो छ योबाट हाम्रो यहाँ चाहिँ हाम्रो एक्सप्रेसन अपडेट एक्सप्रेसन कनेक्ट हुन्छ र हाम्रो यहाँबाट नेक्स्ट स्टेटमेन्ट हाम्रो यो भनेको हाम्रो फ्लो चार्ट अफ वाइल लुपको यो फ्लो चार्ट हो है। अब हामी do while लुपको बारेमा पढ्छौँ। अब यो भनेको do while loop भनेको it is exist control loop है। हाम्रो वाइल लुप भनेको इन्ट्री कन्ट्रोल लुप हो। यो हाम्रो do while loop भनेको हाम्रो इन्ट्री कन्ट्रोल लुप हो, एक्जिस्ट कन्ट्रोल लुप हो। The body of loop executed first and expression if is evaluated है। जुन चाहिँ हाम्रो सिन्ट्याक्स भनेको डु, अब यो मजेवाला कोष्ठ सिन्ट्याक्स यो डटेड छ, अनि यो पढ्नु होला। अब यसको एक्सप्रेसन भनेको बडी अफ लुप हुन्छ हैन, बडी अफ लुप र नेक्स्ट स्टेटमेन्ट छ। अब यसको फ्लो चार्ट हेर्दा हाम्रो बडी अफ लुप छ अनि यसमा हाम्रो एक्सप्रेसन छ, एक्सप्रेसन हाम्रो सधैँ डायमन्ड हुन्छ र हाम्रो नेक्स्ट, सरी देखेन छ, नेक्स्ट स्टेटमेन्ट। यो भनेको हाम्रो एक्सप्रेसन भनेको सधैँ डायमन्ड सेपको हुन्छ, यो चाहिँ हाम्रो रेक्ट्याङ्गल हुन्छ। नेक्स्ट स्टेप पनि हाम्रो रेक्ट्याङ्गल हुन्छ, जुन चाहिँ हाम्रो सबै चाहिँ हाम्रो एक्सप्रेसनबाट कनेक्ट हुन्छ यो बडी अफ लुप र हाम्रो फल्स चाहिँ हाम्रो यसरी कनेक्ट हुन्छ। यो हाम्रो आज यो च्याप्टर 5बाट यति नै हो। हाम्रो वाइल do loop पढ्यौँ, do while loop र हामीले फ्लो लुपिङ फर लुपिङको बारेमा पढ्यौँ र यसको स्टेटमेन्टहरू, टाइप्स अफ स्टेटमेन्टको सबै डिस्कस गऱ्यौँ। यति पढेपछि हाम्रो यो च्याप्टर 6बाट जति पनि सोध्ने हो त्यो क्वेसनहरू सबै हामीले डिस्कस गरिसकेछौँ। अब हामी नेक्स्ट च्याप्टरको भिडियो लिएर म छुट्टै नै उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि गुड बाई। अनि मेरो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नुहोला र नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। तपाईँहरूसँगै पढ्ने साथी हुनुहुन्छ भने यो भिडियो चाहिँ सेयर गरिदिनु होला, किनभने उहाँहरूले पनि यो भिडियोहरू हेर्नु पाउनुहुन्छ र भिडियोको एक्सेस मजाले पुग्दछ। Thank you for watching video.